नमस्कार ज्वजलपा, म सेफ देव मुनिकार। आज चाहिँ म घरमा स्म्यास एभोकाडो कसरी बनाउने त भनेर स्टेप बाई स्टेप सबै देखाउन जाँदैछु। आउनुहोस् सुरु गरौँ। ल, एउटा बाउल लिएको छु मैले, अनि एउटा एभोकाडो। त्यसलाई चाहिँ हामी बिचबाट यसरी काटेर ल यसरी निकाल्ने, सिडहरू पनि निकाल्नुपर्छ भने चाहिँ यस्तो गरेर निकालिदियो, that's it. अब चाहिँ यो एभोकाडोलाई चाहिँ हामी स्पुनले निकाले पनि हुन्छ हैन। ल यसलाई चाहिँ अलिकति स्म्यास गर्ने, मलाई धेरै स्म्यास गरेको पनि मन पर्दैन, त्यही भएर ठिक्कको स्म्यास गर्यो भने चाहिँ राम्रो हुन्छ। दुईवटा एभोकाडो बनाइदिन्छु। हामीहरू अहिले बिहान चारजनाले खान लागेको भएर एउटा एभोकाडो अलि नपुग्ला जस्तो लाग्यो। यो चाहिँ हाम्रो एभोकाडो स्म्यास गर्नको लागि हैन, यो बोक्राहरू चाहिँ निकाल्ने। अनि यो चाहिँ म सेपरेट बनाउँछु। एभोकाडो पनि स्म्यास एभोकाडो पनि अब प्लेटिङ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हैन। यो एउटा एभोकाडो चाहिँ म डिफ्रेन्ट बनाउँछु, यो चाहिँ म साइडमा राख्छु अहिले। अनि ब्रेड अब नर्मल ब्रेड, घरमा जे ब्रेड छ त्यही युज गर्ने। यसलाई चाहिँ अब टोस्टरमा राखिरहौँ, पछि सबै रेडी भयो भने चाहिँ टक्कै एभोकाडो कसरी म माथि राख्ने देखाउँछु। अहिलेलाई चाहिँ म यसरी टोस्टरमा हालिराख्छु। यो चाहिँ म एकछिनपछि अन गर्छु। ल, अहिले चाहिँ यो एभोकाडोलाई चाहिँ साइडमा हालिदिन्छु। यसको लागि चाहिँ म सेपरेट बनाउँछु, एउटा टमाटर पनि लिन्छु। अनि यहाँ चाहिँ चोरिजो छ, पहिला यो चाहिँ काटेर राख्छु, यसलाई साइडमा भुटिराख्नु पऱ्यो। यसलाई चाहिँ यसरी जसरी मन छ त्यसरी काट्यो हुन्छ। यो चाहिँ चोरिजो, चोरिजोको काम सकियो। चोरिजोलाई साइडमा राखौँ हैन। चोरिजो चाहिँ पकाएर राख्छु। चोरिजो प्यान तताएको छु। अब टमाटरलाई चाहिँ ठ्याक्क हाफ गरेर यो चाहिँ फालिदिउँ, यो राम्रो पनि हुँदैन। यो एउटा दुईवटा तिन चारवटा, ल दुईवटा आउने गरी खाऊँ। हाम्रो टमाटरको काम पनि सकियो। टमाटर र एभोकाडोलाई चाहिँ म सँगै हालिदिन्छु अहिले। अनि स्म्यास एभोकाडोको लागि अब के मनपर्छ, फ्राइड एग मनपर्छ कि स्क्राम्बल एग मनपर्छ कि पोच्ड एग मनपर्छ, जे बनाए पनि हुन्छ। म चाहिँ आज पोच्ड एग बनाउन जाँदैछु। पोच्ड एगको लागि चाहिँ पानी हाफभन्दा बढी भाँडामा पानी हालिसकेपछि चाहिँ तपाईँको कति 3-4 टेबल स्पुन भिनेगर हाल्नुपर्छ। ल, यो चाहिँ पोच्ड एगको लागि पानी बोइल गर्नु पर्यो। अनि भिनेगर, व्हाइट भिनेगर धेरै पनि पर्दैन, बस यति भयो भने पुग्छ भिनेगर चाहिँ। अब यो पानी उम्लिनु अगाडि चाहिँ हामी यहाँ चोरिजो बनाउने। चोरिजो पाकिसकेपछि चाहिँ म अलिकति त्यहाँ एभोकाडो स्म्यास गर्छु अघि नैको। अनि चाहिँ टोस्ट चाहिँ लास्टमा मात्र गर्ने, टोस्ट चाहिँ अहिले गर्ने होइन। यसमा चाहिँ मैले अब तेल हालिसकेँ। अब यो चोरिजोलाई यसमा भुटिराखौँ। चोरिजोको काम भइरहेछ। चोरिजो भइराख्ने बेलासम्म चाहिँ अब चाहिँ हामी यहाँ एभोकाडोलाई स्म्यास गरिदिउँ। अब चम्चाले गरे पनि हुन्छ, मसँग चाहिँ यहाँ ग्लोभ्स छ, मलाई चाहिँ ग्लोभ्सले नै सजिलो लाग्छ हैन। ग्लोभ्स लगाऊँ। अब एभोकाडोको लागि चाहिँ यसरी हातले गरे पनि हुन्छ, नभए यसरी थिचेर गरे पनि हुन्छ। अब स्म्यासै खाने हो भनेपछि चाहिँ हैन, पुरै मिसाले पनि हुन्छ यसरी। ल ल, अनि यसमा अलिकति सिजनिङ गर्ने, धेरै सिजनिङ गर्नु पर्दैन एभोकाडोमा। अलिकति सल्ट अनि अलिकति पेपर, यति भयो भने पुग्छ। अलिकति मिक्स गरिदिउँ। अनि अलिभ ओइल छ भने चाहिँ अलिभ ओइल हाले पनि हुन्छ। हामीसँग चाहिँ के छ यहाँ एक्स्ट्रा भर्जिन अलिभ ओइल छ, अलिभ ओइल ल यति भयो भने पुग्छ। एभोकाडोको काम सकियो। यो चाहिँ पछि हाम्रो टोस्टमाथि हाल्ने। यो चाहिँ एभोकाडो is ready. Chorizo यहाँ भइरहेको छ। चाहिँ चोरिजो बिस्तारै पकाउँ। चाहिँ हामी टमेटो गरौँ ल, अलिकति ओइल अनि यहाँ हाम्रो अघि नै काटेको बिस्तारै कतिवटा छ सबै हालौँ। यसमा पनि हाम्रो सिजनिङ भनेको सल्ट, पेपर अनि इटालियन मिक्स्ड हर्ब अलिकति हाल्ने, पेपर अलिकति। यो चाहिँ इटालियन मिक्स्ड हर्ब। गार्लिक छ भने गार्लिक राखे पनि हुन्छ, मिठो फ्लेभर आउँछ। गार्लिक चाहिँ राखेन मैले आज। यहाँ हाम्रो चोरिजो रेडी हुन लाग्यो। चोरिजो रेडी हुन लाग्दा पानी पनि बोइल हुन लागेको छ। अब यहाँ बबल्स बबल्स आइसक्यो, तपाईँहरूले देख्छ यहाँ होला। बबल्स बबल्स आउनु थालिसक्यो। राम्ररी बबल्स आयो भने चाहिँ अब एगहरू हाल्ने, अनि त्यो टाइममा हाम्रो गोलभेडा पनि पाक्छ, चोरिजो पनि रेडी हुन्छ। अब टमाटरलाई अलिकति फ्लिप गरिदिने, अन गरिदिउँ। हामी पोच्ड एगको लागि यसरी घुमाइसकेपछि अन्डा चाहिँ बिस्तारै एउटा एउटा गरेर हाल्ने। ओके, टोस्ट पनि हाम्रो यहाँ रेडी भइसक्यो। यसलाई चाहिँ अब म दुई थरीको प्लेटिङ गर्छु। एउटामा चाहिँ स्म्यास एभोकाडो नर्मल अघि नै हामीले गरेको एभोकाडो हाल्ने, हैन। अनि यहाँ हाम्रो टमेटो रेडी भइरहेछ। ल, यो एउटा भयो। अलिकति चोरिजोलाई साइडमा यसरी हालिसकेपछि यहाँ हाम्रो पोच्ड एग पनि रेडी भइसक्यो। पोच्ड एगको लागि चाहिँ हामीले यसलाई निकालेर टकटक्याउने, अलिकति साइडको निकालेर यसको टपमा हाले पनि हुन्छ, साइडमा हाले पनि हुन्छ। यो अर्को पनि रेडी भइसक्यो पोच्ड एग। यसलाई चाहिँ अहिले म साइडमा हाल्छु। अब अर्को प्लेटअप चाहिँ अलिकति डिफ्रेन्ट गर्नलाई हामीले यहाँ चाहिँ प्लेटमा चाहिँ अलिकति गरेर टोस्ट लिने। अर्को चाहिँ यो चाहिँ यहाँबाट स्लाइस यसरी काट्ने अनि बिस्तारै यस्तो गरेर अब चाहिँ हामी यसको माथि बिस्तारै यसरी हालिसकेपछि टमेटोलाई यसरी साइडबाट राखे पनि भयो है। त्यसपछि हाम्रो यहाँ चोरिजो रेडी भइरहेको छ। चोरिजो अलिकति हालिदिने साइडमा ल यसरी। यसको लागि चाहिँ अब म ग्लोभ्स लगाउँछु, एउटा चिज हाल्नु पऱ्यो। अनि यो चाहिँ मिडल इस्टर्न के हो यो डुका, यो घरमा चाहिँ एकदम मिठो हुन्छ यो। ल यसमा चाहिँ अन्डा अब तपाईँले साइडमा हाले पनि हुन्छ, माथि राखे पनि हुन्छ। म चाहिँ माथि नै मनपर्छ मलाई, त्यही भएर माथि हालिरहेको छु। यसको माथि पनि अलिकति डुका हालिदिने। ल यो चाहिँ चिल्ली स्म्यास एभोकाडो, यो चाहिँ चिली थ्रेड्स, यो एउटा, यो एउटा। अब फेटाउन हाल्नु लाग्छ। ल, स्म्यास एभोकाडोमा अलिअलि फेटा हाल्नै पऱ्यो, यसरी राखेको पनि भयो होइन। यसको लागि चाहिँ अलिकति यहाँ साइड साइडमा मात्र भए पुग्छ, धेरै चाहिँदैन। ल, यो चाहिँ हाम्रो स्म्यास एभोकाडो रेडी भयो। ओके, यो चाहिँ हाम्रो दुईटा स्म्यास एभोकाडो यहाँ रेडी भइसक्यो। एउटा चाहिँ विथ चिली थ्रेड्स, एउटा चाहिँ विदाउट चिली थ्रेड्स विथ चोरिजो। यसमा चाहिँ अलिकति डेकोरेसन गरेको छ, यसमा चाहिँ नर्मल गरेको छ होइन। अब यसमा चाहिँ फिनिसिङ टच चाहिँ हामीले अलिभ ओइलबाट यसरी गरे पनि भयो होइन। मिठो मिठो खाना खान रेस्टुरेन्ट जानु पर्दैन। सेफ दिप मुनिकारको पेज सब्सक्राइब गर्ने।
That's so satisfying.